ड्राइभिङ लाइसेन्स र ब्लु बुक अनिवार्य रहेछ। र साथमा प्यासेन्जरहरू पनि जो पनि घुम्न आउने हुनुहुन्छ उहाँहरूको नागरिकता प्रमाणपत्र चाहिँ अनिवार्य चाहिने रहेछ। यदि साथमा ओरिजिनल नभए पनि मोबाइलमा फोटो भए पनि हुने रहेछ। यो कुरा हजुरहरूलाई म जानकारी गराउन चाहेँ।
लगभग कागबेनी टु अप्पर मुस्ताङको आधा बाटो हामीले काटिसक्यौँ। बिचमा साह्रै राम्रो भ्यूहरू रहेछ, हिमाल पनि देखिँदो रहेछ। अब त्यही भएर यसो बसेर फोटो खिच्ने, भिडियो बनाउने गरिराखेको छ हामी।
कस्तो होला भन्ने गर्नको लागि सानो भिडियो।
आहा, स्वर्ग नै हो हाम्रो देश, तर खै के मिलेको छैन, के मिलेको छैन। यस्तो दुर्गम ठाउँमा पनि यत्रो पानीको स्रोतहरू हुनु प्रकृतिको देनै हो यहाँ चाहिँ।
फाइनल्ली कोरोला चाइना बोर्डर हामी आइपुग्यौँ। यहाँको भ्यू चाहिँ यही रहेछ। यहाँबाट उता चाहिँ चाइना रहेछ अफिसहरू। नाका अहिले खुलेको रहन्छ। यो चाहिँ बेस्ट टाइम चाहिँ अहिले 8 टु 9 बजेको हुँदो रहेछ यहाँ घुम्नको लागि। अब 10 बजेपछि त यहाँ हावा चलेर आँखा देख्न नि सकिन्न भन्छन् सबैले। अहिले त एकदम क्लाइमेट हावा पनि छैन, घामले जाडो पनि छैन। भयो माथि।
के छ माथि?
235 वर्ष पुरानो गुफा अरे। लास्टै अर्को रहेछ है। कति तला रहेछ? हेर्नु त कस्तो कस्तो स्टोरहरू बनाएर राखेको मान्छेहरूले पहिला पहिलाको।
मुक्तिनाथबाट लुमाथाङ आएर बास बसियो र बिहान 7 बजी उठेर कोरला बोर्डर पुगी फर्किएका छौँ हामी। र अब लुमाथाङदेखि फेरि अब हामी जोमसोम गएर बस्ने तर्खरमा छौँ र होटलबाट बिदाई हुँदै भिडियो हेरी लाइक अनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र अर्को भ्लगमा आउने।